ग्रीसको समुद्री तटमा फसेको डुङ्गामा 6 दिनसम्म यात्रा गर्दा 22 जना आप्रवासीको मृत्यु भएको छ। घटनामा जीवित रहेका केही व्यक्तिहरूको बयानका आधारमा शनिबार ग्रीक तटरक्षकले जानकारी दिएको छ। यसअघि शुक्रबार राति तटरक्षकले एक महिला र एक नाबालिका सहित 26 जनालाई युरोपेली सीमा एजेन्सीको जहाज मार्फत क्रेटबाट उद्धार गरेको थियो। उद्धार गरिएका व्यक्तिहरूले मृतकहरूको शव समुद्रमा फ्याँकिएको बताएको जनाएको छ। तटरक्षकका अनुसार 2 जना घाइतेलाई क्रेटको हेराक्लिओन अस्पतालमा लगिएको छ। जीवित व्यक्तिहरूको बयानअनुसार उक्त डुङ्गा गत मार्च 21मा पूर्वी लिबियाको बन्दरगाह सहर टोब्रुकबाट ग्रीसतर्फ प्रस्थान गरेको थियो। टोब्रुक युरोपेली संघमा शरण खोज्ने आप्रवासीहरूको प्रमुख प्रवेशद्वारका रूपमा परिचित छ। यात्राको क्रममा डुङ्गामा सवार यात्रुहरूले 6 दिनसम्म खाना र पानीको अभाव भोगेका थिए। तटरक्षकले बताएअनुसार मृतकहरूको शव एकजना तस्करको आदेशमा समुद्रमा फ्याँकिएको थियो। घटनासँग सम्बन्धित दुई दक्षिण सुडानी पुरुष उमेर 19 र 22 वर्षलाई तस्करीको आरोपमा पक्राउ गरिएको छ। विशेषज्ञहरूका अनुसार यो घटना भूमध्यसागरमा आप्रवासन जोखिम र मानव तस्करीको सङ्कटलाई पुनः उजागर गर्ने किसिमको रहेको छ। ग्रीक अधिकारीहरूले मृतकहरूको परिवारसँग समन्वय गरी थप अनुसन्धान सुरु गरेका छन् भने आप्रवासीहरूको सुरक्षा र जीवन रक्षा सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायलाई सतर्क रहन आह्वान गरेका छन्।